हेलो साथीहरू, अहिले बजिरहेको छ बेलुकाको 8:30। अनि हजुरहरू सोचिरहनु भएको होला मैले किन भ्लग बनाइरहेको छु, किनभने भोलि हामी झापा जान्छौँ। यहाँ हेर्नुहोस्, ब्याग पनि प्याक भइसकेको छ होइन। अनि हामी बेसिकली सरप्राइज दिन आँटेको हो, कसलाई नि थाहा छैन मेरो हजुरआमालाई बाहेक। त्यही भएर हेरौँ है त उहाँहरूको रियाक्सन कस्तो हुन्छ अनि हामीले कसरी जान्छौँ। अब चाहिँ म सुतिहाल्छु किनभने भर्खरै खबर आएको छ कि गाडी 3 बजे आउँछ, त्यही भएर छिटो सुत्नुपर्छ अनि छिटो उठ्नुपर्छ। म मात्रै नभएर मेरी प्रिय मामु पनि मसँग जानुहुन्छ।
तिमी एक्लै जान सक्छौ त नि।
होइन, त्यो त हो, त्यो त हो, त्यो त हो।
बाई the way हामी झापा होइन है, हामी इटरीसम्म जान लागेको।
यस, किनभने हजुरले आफै थाहा पाउनुहुन्छ, अहिले हामी भन्दैनौँ। छिटो भन्नु, फेरि भन्नु न, मैले फेरि भनेको
किन नभन्नु र, किनभने हाम्रो सानोको ठुलो मामु एक्सिडेन्ट भएर बिरामी भएकी छिन्। यसो सानोको बिदा भएको बेला भेटेर आऊँ न त भन्ने कुरा।
भनेको हो
अनि यही मौकामा हामी सानीलाई पनि भेटिहालिन्छ भनेर।
बगिरहन्सिकालाई।
सुत न,
अब हामीहरू सुत्न जान्छौँ। मामु चाहिँ छिटै उठ्नुहुन्छ होइन, म चाहिँ 2:30 बजे उठ्छु किनभने मेरो केही कामै छैन, म लुगा लगाएर फुत्ता जाने मात्रै हो।
3:30मा आउने हो गाडी।
त्यही त 1 घन्टा अगाडि उठ्दा भइहाल्छ नि।
बाई, भोलि बिहान भेटौँ ल, बाई।
ल भोलि बिहान भेटौँला।
बिहान बिहानै उठेर को दाल खान्छ?
बिहान पनि कस्तो बिहान भन्नु न, 3:10।
ल अब यति दाल खाएर भमिट नहुने दबाई खानु पऱ्यो नि त, नभए त फेरि।
मलाई चाहिँ के हुन्छ भने होइन, मलाई बिहान उठेपछि दाल बाहेक त्यो पनि मुसुराको मात्रै दाल बाहेक अरू केही नि रुच्दैन, केही पनि रुच्दैन, पानी पनि रुच्दैन मलाई, बरुभन्दा दाल रुच्छ,
ल ल दाल खाऊ। अब हामी यहाँ रेडी भएर बसेको छौँ होइन।
मुसुराको दाल।
गाडी 3:40तिर आउँछ होला। सानो दाल खाएर दबाई खाएर सुत फेरि एकचोटि।
होइन नाइ, नसुत्ने, म गाडीमै गएर सुत्छु। खास चाहिँ सबैजनालाई सरप्राइज दिने भनेर जान आँटेको हो कि, तर दुईजनाले त अलरेडी थाहा पाइसक्नु भएछ नि त, हजुरआमा र कोपिला सानीले। तर केही छैन, अरूहरूलाई सरप्राइज दिँदा भइहाल्छ नि, उहाँ दुईजनालाई नदिए पनि। उहाँ पनि त सुरुमा त सक त हुनुभएको होला होइन, हामी आउँछौँ भन्दाखेरि।
म
अह
के सक्नु अनि
यो चाहिँ मेरो हजुरआमाले बुनिदिएको स्वेटर कस्तो तातो छ, ए स्वेटर स्कार्फ कस्तो तातो छ, नर्मल स्कार्फ भन्दा पनि तातो छ क्या यो चाहिँ, वुलले बनेको भएर होला उनले।
ल त्यति खाऊ छिटो।
म खान्छु, भमिट नआउने दबाई खान्छु, अनि त्यसपछि गाडी चढ्छु।
उनको
ए
मान्छेलाई अहिलेदेखि यहाँ पेट हुडल्न थालिसक्यो, कोही कोही मोबाइल हेरेर बस्छन्।
हो र
के छ चढियो?
सरी हो, कस्तो कालो देखेको
अँध्यारोमा कालो नदेखि के देखिन्छ त नि?
गएर। र हामी चाहिँ चढिसक्यौँ होइन गाडी, अनि ठ्याक्कै 3:40 भयो।
ठ्याक्कै 3:40 भयो।
अनि त्यसपछि अब हामी कति घन्टामा पुगिन्छ त्यो खाजा खाने ठाउँ? 2 घन्टा जति होला
मलाई फेरि चढ्न पाएको छैन खाजा खाने ठाउँकै।
होइन क्या। अनि त्यहाँ हल्का राम्रो भ्यू आउँछ नि त।
ठिक छ,
ल अब चाहिँ म सुत्छु, अरू केही गर्दिनँ, म चाहिँ यहाँ सुत्ने हो।
सुत सुत।
मामुले मोबाइल पनि हेर्न दिनुहुन्न, भमिट आउँछ भनेर, त्यही भएर सुत्छु अब यसरी।
लास्टै खतम छ क्या नानी बाटो। निदाइरहेको थियो उता, निदाउ न। कस्तो मजाले निदाइरहेको थियो नि सानो। यो बाटोले त लास्टै धेरै ढाड दुखाउने रहेछ। खाना खान थालेको, मलाई खानु मन छैन, सानोलाई मात्रै खुवाइदिएको मैले अलिअलि। म त नखाने, मलाई यस्तो पेट दुखेको छ।
हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ रे?
चियाबारी
हामी चाहिँ चियाबारी आइपुग्यौँ। अनि अहिले कति बजिरहेको भने 10:10 भइरहेको।
होइन, विमान पुग्न आँटेको है हामी।
हजुर बिहान अब बिहान पुग्न आँटेको हामी।
विमान पुग्न लाग्यौँ होइन। विमान कति बजेछ अनि? 11:13 भएछ।
मामुले चरा खाँदै हुनुहुन्छ, म चाहिँ अब डोरिटोस र क्याबिन मिल्कसेक खान्छु।
हिँड्दाखेरि चाहिँ यस्तो खाना एकदम मनपर्छ मलाई।
मलाई नि मनपर्छ, तर तपाईँलाई समर दुधाहरूको चाहिँ मनपर्छ। मामु चाहिँ सुतिरहनु भएको छ, म चाहिँ उठिरहेको छु किनभने अति गर्मी छ। मामुले कसरी टोपी लगाउन सक्नुभएको मलाई थाहा छैन, एकदमै गर्मी छ गाइज। मैले एउटा जुस खाएर भ्याइसकेँ, म अर्को पनि जुस खान आँटिरहेको छु।
त यहाँ हेर्नुहोस्, धुलै सबै निकालेर राखेको छ यार, यस्तो गर्मी छ यता। गाइस म फेरि सुतेर उठेको छु होइन, अनि अहिले म फ्रुट जेम्स खान्छु अनि यो तितौरा खान्छु किनभने कस्तो गर्मी छ अहिले पनि। यो मामुले कसरी टोपी लगाउन सकेको मलाई पनि थाहा छैन।
कानमा हानिन्छ क्या हावाले।
कस्तो गर्मी, यस्तो गर्मी भइरहेको नि यो मामुले अहिले पनि यस्तो लगाइरहेको छ। मेरो टोपी नै हरायो,
यहाँ तल होला अरे छोरीतिर।
मेरो टोपी नै हराएको छ है। मामुले फेरि एउटै तितौरा खान आँटिरहनु भएको छ। अब चाहिँ हामी आइसक्यौँ होइन, लाइक घरभित्रै चाहिँ आइसकेको छैन, बाटोमा छौँ, आउन आँटिसकेको छ। उहाँको रियाक्सन हेर्नुपर्छ। ये
सिटीमा छौँ क्या हामी अहिले।
मलाई
कसले सुनाइदिइसकेको होला सायद हामी आउँदैछौँ भनेर।
त्यही है, एकजनाले नसुनाएको त हुन सक्दैन जस्तो लाग्छ।
हेरौँ न।
हेरौँ हेरौँ। अब चाहिँ हामी आइपुगिसक्यौँ।
उता उता के ढोका लाउँदा
अपुइ नै।
सानो।
Hello, happy birthday.
Thank you छोरी।
सरप्राइज दिनुभएछ।
कतिखेर हिँडेको तिमीहरू? के अरे थाहा पाइसकेको थिएन।
नमस्ते नमस्ते।
सरप्राइजै दिएछ। नमस्कार छोरी, नमस्कार।
खोइ अन्धेरमा गएको त खोइ बाबु।
बाबु सुतेको छ। ओहो, के थाहा नदिई आयो त तिमीहरू क्या?
ए होइन सुतेछ मजाले।
अब चाहिँ हामीले आमालाई भेटायौँ अनि ठुलो मामुलाई नि भेट्यौँ। अब हामी सुभान्सुलाई भेट्न जान्छौँ। कहाँ?
सुभांशु सुभांशु सुभांशु
Oh my God. Hello hello भाइ, म कहाँबाट आउनु?
कहाँबाट आएको?
म काठमाडौँबाट आएको भाइ,
कतिखेर आएको?
म भर्खरै आएको। अन्त बाहिर गएको थिइस् खेल्न,
लिन चुङ्गी नआउनु।
र भाइ त भागो
हामी पनि खेल्न आउनु न।
हुन्छ। हेलो
मजाले निदाइरहेको छ अनि उठेर एक्कासी उठेर हेर्दा सक हुन्छ होला, सक हुन्छ होला भाइ।
लानु भएको त बहिनीले डुलाउँदा लुलाउँदा गर्नुभएको नि। अनि बल्ल पसिना
ओछ्यानमा मामु बसे जस्तो मामुको छेउमा आयो, लुसुक्क परो बसिहाल्यो।
मेरो छेउमा आयो, दुध खान्छु भनौँ, पछाडि हेर्नु आज राति फेरि त्यो गाँठो।
को आउनुभएको रहेछ हेर त भाइ।
बाबी,
अर्को दिदी आइसकेको छ हेर त।
ओ बबुवा,
बाबा निन्द्रामै छ,
सरप्राइजै यहाँ एकैचोटि झर्दा थाहा पाएको हामीले।
बाई बाई
ओ बबुवा, भागेर
ह्याप्पी बर्थडे भन्दै आउँछन्, मम्मीको ह्याप्पी बर्थडे पनि हो आज। दिदीको खुट्टो पनि भाँचिएको हो।
जा जा उता छेउमा जानु।
फोनमा हेर्दैछ, फोनमा हुनुहुन्छ अरे।
छैन छैन, ऊ अर्को दिदी हेर न, अर्को दिदी
फोनमा हेर्दाखेरि माथि हेर्दा।
भूतलाई हेर्दैछ।
नकर। अब मात्रै यसले थाहा पायो, मैले थाहा पाएँ।
हेलो
निद्रामै छ भाभी।
को आउनुभयो त?
ला निन्द्रामै छ।
चिकन खाने यो दिदीसँग आउने कि फुपूसँग?
हुन्छ,
भाभी मस्क्याएर न भाभी।
यसको बाबा पनि आउनुहुन्छ के भन्नु।
भाइ तोलायो, जाऊ अकुजासँग जाऊ जाऊ।
हाम्रो घरमा के
भाभी को आउनु भएछ हेर त भाभी, भाभी हाम्रोमा को आउनु भएछ हेर त, चिनेर भाभीले।
बुढा बुढा
अंशिकाले मलाई कोपी लिएर नलिगई भन्दै थिइन्, कोपिला लिएर आउनु पर्दैन त।
यिनीहरू त ठुला भएको आउँछ नि त
गाइस यिनीहरू कुजुल्टेर एकै ठाउँ मोबाइल मात्रै हेर्छन्, त्यो भाइलाई हेप्छन्, मोबाइल मात्रै हेर्छन्।